Guys, welcome back to my channel. आज फेरि आइसकेको छु एउटा न्यू भिडियो लिएर। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अब भिडियो बनाउँदिनँ,
होइन होला।
पुन्ट्या साथीले भिडियो बनाउँछन्, किनभने मेरो चाहिँ अब इक्जाम आइसक्यो, कलेज पनि सकिसक्यो, अब इक्जाम बाँकी छ, फाइनल इक्जाम हो। त्यही भएर पढ्नु नि पर्यो। त्यही भएर अब उताको भिडियो आउँछ, सुर्खेत के भनौँ, सुर्खेतको भिडियो आउँछ। अब त्यतैको भिडियो हेर्नु होला। म चाहिँ के अरे अब बिदामा हुन्छु, त्यही भएर। गाइस, आज पानी चाहिँ एकदम डेन्जर परिरहेछ, हेर्न सक्नुहुन्छ। पानी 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 पानी, अहिले फेरि पानी पर्न लाग्यो। गाइस, पानी परेपछि झन् मजा आउँछ, शीतलो शीतलो हुन्छ अनि मौसम पनि एकदम मस्त भइहाल्छ। मलाई त यही मौसमको मनपर्छ। गाइस, म चाहिँ गइरहेको छु अब खेतनिर देखाउन कस्तो भएको छ हाम्रो लगाएको धान। यहाँ चाहिँ बाटो यस्तो छ, यी मकै बारी, मकै बारी डऱ्याम डऱ्याम यस्तो छ बाटो। पुगिसक्यौँ गाइस, हामी पुगिसक्यौँ, पुगिसक्यौँ, पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ, यही हो यो जति देखिराख्नु भएको छ। अहिले त म लडिहाल्थेँ, चप्पल सप्पल फुस्किगयो, के भन्नु। ल त गाइस, हामी पुगिसक्यौँ। यो जति देखिराख्नु भएको छ नि, यो सबै मेरो हो।
अबे साले।
देख्न सक्नुहुन्छ हजुरको जहाँसम्म आँखा गइरहेछ त्यहाँसम्म सबै हाम्रो हो। होइन गाइस, मजाक गरिरहेको छु, यही हो, यही हामीले लगाएको धान यहाँ छ। अरू उता टाढा पनि छ, टाढा पनि छ, तर उता जान्नौँ किनभने पानी परिरहेको छ, बाटो एकदम बिग्रिसक्यो होला, त्यही भएर। अनि यहाँको हिँड्ने बाटो पनि एकदम बिग्रेछ, कुनै दिन ल्यान्डस्लाइडले जान्छ पुरै यहाँको। अनि यहाँ पनि के अरे, यहाँ पनि बिग्रेको थियो, यहाँबाट पानी गइरहेको थियो, पानी गइरहेको थियो, मैले रोक्न सकिनँ किनभने एकदम कहाँबाट गइरहेको थियो, कहाँबाट गइरहेको थियो थाहा नै नहुने जस्तो। अनि गाइस, यहाँको फ्याक्टरी, रोपको फ्याक्टरी पनि बनिसक्यो भनिदिउँ, देख्न सक्नुहुन्छ। ऊ देख्न सक्नुहुन्छ, त्यो पनि बनिसक्यो। ल त गाइस, यही हो अब लास्ट भिडियो हो, यही बनाउनु पर्ने छ, यही बनाऊँ अनि म बिदा हुन्छु, किनभने इक्जाम पनि दिनु पर्यो, पढ्नु पर्यो, त्यही हो यार गाइस। अब अगाडि हेरौँ गाइस, उता चाहिँ माछा मारिरहेछन्, उपर देख्न सक्नुहुन्छ पिङ्की पिङ्की लगाएको माछा मारिरहेछन्, अब माछा खान्छन्, यही हो यताको। म फेरि यता चप्पल यस्तो भइगयो, यी के गर्नु, बाटो नै त्यस्तो छ, निकल्छ, निस्क्यो। ल त गाइस, अब उता फेरि जाऊँ अनि घरतिर फर्क्यौँला। बाटो यस्तो छ, मकैबारी मकैबारी, यता चाहिँ धान। मौसम चाहिँ दामी गरेछ, मौसम भेरी भेरी इन्ट्रेस्टिङ भएको छ। ल त गाइस, ओके गाइस, पानी पनि रोक्यो, अब जाने बेला पनि भयो। ल त गाइस, अब अर्को पछि भेटौँला, इन सी you सुन, अर्को न्यू भिडियोमा, पहिला पछिको भिडियोमा भेटौँला। अब ब्लग चाहिँ सुर्खेतको हेर्नु होला, उताको के कस्तो छ, के के हुन्छ त्यही हेर्नु होला। म चाहिँ अब लागेँ, मेरो अफ हुने दिन आएको भनिदिउँ, अफ हुने अनि त्यही हो, पढाइ सढाइ गर्ने, इक्जाम सिक्जाम दिनुपर्छ, त्यही छ। ल त गाइस, अब अर्को भिडियोमा भेटौँला, सी you soon guys, त्यही भन्न लागेको।
अनि पानी पनि रोक्यो, मौसम पनि एकदम मस्त छ, यता ठाउँ पनि मस्त छ, धान सान लगाएको हेर्न सक्नुहुन्छ। ल त गाइस, अहिलेको लागि चाहिँ टाटा बाई बाई अनि सी you soon.